Subscribe and press the bell icon to never miss any update.
यत्रो यत्रो मोटरसाइकल चढेर के नापिस त होइन, यत्रो गरिब छ भने मेरो फेसबुकमा हेर्नु नि त, मैले गरेको छैन। अब मोटरसाइकलै बेचेर घरै बेचेर गयो भने त म पनि गरिब हुन्छु नि एक दिन त फेरि होइन। आफूले गर्ने हो सकेको अनि हेल्प गर्ने हो नि त, त्यसलाई मिडिया चाहिँ चाहिँदो रहेछ। भोलि लडिहाल्यो भने के गर्ने भन्नेतिर लाग्यो भने चाहिँ सकिँदैन।
कहिलेकाहीँ लडिन्छ पनि।
लडिन्छ, मम्मी कति लडेर उठ्छ फरक भन्छ, त्यो भन्दैन र म त।
हो
अनि पहिला
यो बुलेटमा चाहिँ मलाई कसरी सोख आयो भने मैले नगरेको काम त गर्नु पऱ्यो नि, अहिलेसम्म गरेको छैन नि त।
हो
साडी त अहिलेसम्म लगाएको छैन मैले उसमा बाइक चढ्दा भने अब साडी लाएर नि हेर्छु के हुन्छ, केही त नयाँ काम गर्नु पऱ्यो।
बाइक
नेपाली मूल्य यति नै भन्दाखेरि पनि मैले किनेको 90,000 पाउन्डमा हो। अनि साथीभाइले त्यसलाई अब कन्भर्ट गर्दाखेरि ट्याक्स के के भन्दाखेरि 3.5 करोड जति छ नि पर्छ यो बाइकलाई यहाँ भनेर हो। संसारको ठुलै मोटरसाइकल हो, महँगै हो।
महँगै हो।
अनि दुःख गरेर भाँडा माझेर वेटर गरेर रेस्टुरेन्ट खोलेर अनि रेस्टुरेन्टको साहु भएर त्यसबाट कमाएर किनेको।
दुवैजना आमा छोरालाई पहिलोपटक क्यानाडा नेपालमा स्वागत छ।
Thank you, नमस्ते।
धन्यवाद।
एकदम चर्चा रहनुभयो त है, 23 वर्ष युके बस्नुभएको मान्छे नेपाल आएर होइन,
अब खै चर्चा त अब अहिले यो फेसबुकहरूबाट जन्जालबाट सबैतिर फैलिएर साथीभाइहरू फेसबुकमा छ। एउटा सानो चिज किनेको पनि फेसबुकमा हुन्छ, खाएको पनि फेसबुकमा हुन्छ। अनि त्यो फेसबुकमा चाहिँ फेरि साथीभाइ मिडियामा हुँदो रहेछ कि, अनि त्यसले त्यो करेन्ट फैलाए चाहिँ फैलिएछ। खास भएको त्यही अचम्म भने नि अब सबैले त्यो ट्याग गरिरहेको हुन्छ, ट्याग गरिरहेको हुन्छ, के आयो फेरि भने फेरि अर्को आउँदो रहेछ कि।
अचम्म खालको फैलियो होइन।
रमाइलो लागिरहेको छ, जस ठिक छ।
छोरो सँगसँगै आमा पनि चर्चित फेरि के छ नि तपाईँको?
त्यो समयले यस्तै गरायो, समयको कुरा हो यो।
अब मम्मीको चाहिँ अब लाइनै अर्कै हो पहिला त। अब बाइक त मम्मीले पहिल्यैदेखि नै चलाइसकेको चलाउनुलाई त। अब मम्मीले चाहिँ अहिले भनौँ न आफ्नो साहित्यकारलाई अलिकति साइडमा राखेर अहिले बुलेटतिर हिँडिसकेको छ कि।
राइटिङलाई थाती राखेर अहिले राइडिङतिर
मेरो मम्मी चाहिँ अहिले मुडमा भइसक्छ, जे चिज पनि एउटा चिज गरेपछि त्यसलाई पहिला सिद्ध्याउने भएपछि अहिले बाइकतिर लागिसकेको छ, त्यही हो।
सक्ने।
नत्र त
सफल हुनुभएको छ त बाइकमा होइन?
सफल नभएसम्म छोड्दै छोड्दिनँ कुनै पनि कुरा है।
वास्तवमै साहसी मम्मी हुनुहुन्छ है यो 61 वर्षको उमेरमा
एकदमै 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 मैले सानोदेखि नै मेरो आमालाई चाहिँ मेरो स्ट्रङ्गेस्ट मम भनेर मैले टाइटलै दिन्छु।
हो।
म जहिले पनि त्यही हो।
त्यो सँगसँगै छोराले पनि फेरि एउटा कीर्तिमान जस्तै कायम गर्दा जस्तो गर्नुभएको छ,
कीर्तिमान भन्नाले यो भागदौडको कुरो त होइन, तर दुःख गरेँ मैले, मम्मीले अब ठाउँमा पुर्याइदिइसक्यो टाइममा। दुःख गरेँ, दुःख गरेर मेहनत चाहिँ अहिले भोगिरहेको छु मैले। दुःखको मेहनतको फल भन्छ नि, त्यही मात्रै भोगिरहेको।
पाउँदै हुनुहुन्छ माया ममता पनि पाउनुभयो अहिले दर्शकहरूबाट होइन, मिडियामा।
माया ममता त एकदमै राम्रो, म त एकदमै thank you very much.
मिडियादेखि त म त धन्य धन्य छु। मैले मिडियालाई यति यति धन्यवाद दिएँ नि, जति धन्यवाद दिए नि पुग्दैन, मिडियाले त्यति माया गर्नुभएको छ क्या।
होइन, अनि अब मान्छेले कति एप्रिसिएट गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ यस्तैबाट थाहा हुँदो रहेछ नि त खास त। अब पहिला त फेसबुकमा मात्रै लिमिट थियो, हामीहरू आफन्त आफन्त साथी बेस्ट फ्रेन्डहरूमा मात्रै। अनि साथीभाइले कहिलेकाहीँ भन्नुहुन्थ्यो मलाई, के हो अन्तिम नेपाल आएर यत्रो यत्रो गर्छ, एउटा नि न्युजमा आउँदैन, के आउँदैन भन्थ्यो। अनि मैले हेर न्युजमा आउने मान्छे भोलि केही न केही पाउँला भनेर हो, हामी चाहिँ आफ्नो आत्मशान्तिलाई गर्ने हो, हिँड्ने हो भन्ने भन्थेँ मैले। अनि अहिले चाहिँ अब यो फेसबुकबाट फैलिँदा फैलिँदा मिडियातिर गएको हो, अनि सबैले थाहा पाउनु थाल्नुभयो। अब सबैले एप्रिसिएसन गर्नुहुन्छ होइन, त्यो चाहिँ राम्रै हो भनौँ न। अब एक किसिमले media also not bad, because चाहिँदो रहेछ मिडिया पनि। नत्र कतिजनाले त ए त मोटरसाइकल चढेर हिँड्ने, गरिबलाई चाहिँ केही नगर्ने भन्ने पनि मान्छेहरू देखेँ क्या मैले।
नेपालमा त्यस्ता पनि आयो भेटिए।
अनि त्यो त ए यत्रो यत्रो मोटरसाइकल चढेर के नापिस त होइन, यत्रो गरिब छ भने। मेरो फेसबुकमा हेर्नु नि त, मैले गरेको छैन। अब मोटरसाइकलै बेचेर घरै बेचेर गयो भने त म पनि गरिब हुन्छु नि एक दिन त फेरि होइन। आफूले गर्ने हो सकेको अनि हेल्प गर्ने हो नि त, त्यसलाई मिडिया चाहिँ चाहिँदो रहेछ।
अहिले
गर्नको लागि भन्दा नि अब आफूले त आफ्नो शान्तिको लागि गर्ने हो, आफ्नो अब भित्रबाट आउनुपर्छ गर्ने भन्ने कुरा होइन। अब सम्पत्ति मात्र भएर पनि हुँदैन सहयोग गर्ने भन्ने चिज, नभएर पनि सपोर्ट गरेर पनि गर्ने कुरो आउँदैन। यो चाहिँ भित्र मनबाट आउनुपर्छ कि आफूभन्दा तलकोलाई सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ मैले आफ्नै आमाबाट सिकेको हो। त्यो चाहिँ मैले अहिलेसम्म फलो गरिरहेको छु र साथीभाइलाई पनि त्यही भन्छु कि गर्नुहोस्, ठाउँमा पुग्नुहोस्, मेहनत गर्नुहोस्, सबै गर्नुहोस्, आफ्नो ड्रिमहरू फुलफिल गर्नुहोस्, तर आफूभन्दा पछाडि आफूभन्दा तलकोलाई पनि सहयोग गर्नुहोस्। त्यो चाहिँ म जसलाई पनि भन्छु।
पुष्पलताजी, हजुर छोरा पनि एउटा विश्वकै महँगो बाइक चढ्ने भनेर चिनिनु भयो, तपाईँ झन् 61 वर्षको उमेरमा बुलेट बाइक हुइक्क भनेर चाहिँ चिनिनु भएको छ। अत्यन्तै खुसी त, यो डबल खुसी आयो त होइन?
डबल खुसी। प्रयत्न गरे हुँदो रहेछ, कोसिस गर्नुपर्छ, इच्छा राख्नुपर्छ, महत्त्वाकाङ्क्षी हुनुपर्छ भन्ने एउटा पुष्ट्याइ हो यो। गर्नुपर्छ, गरे सकिन्छ र गर्नु चाहिँ पर्छ। मेहनत गरेपछि फल पक्कै पाइन्छ।
त्यसको प्रुफ हो क्या यो, उदाहरणै हो।
उमेरले छेक्दो रहन्छ भन्ने कुरा पनि आयो नि होइन?
उमेरले छेक्दैन, जति जे गर्छ मनले नै गर्ने हो।
छेक्दैन, छेक्दैन।
मनलाई हामीले कमजोर बनाउने कि स्ट्रङ बनाउने त्यो आफ्नो हातको कुरा हो। इच्छा शक्तिभन्दा ठुलो केही पनि हुँदैन भन्ने कुरा एजलाई पनि नगनेको त मेरो इच्छा शक्तिले हो। इच्छा शक्तिले होइन, म महिला पुरुष पनि केही छैन, इच्छा शक्ति नै ठुलो कुरा हो, परिश्रम नै ठुलो कुरा हो।
महिला पुरुष भन्ने कुरा पनि केही हुने होइन रहेछ होइन?
त्यही त मोटरसाइकल बोकेर हिँड्ने होइन नि त, मोटरसाइकलमाथि चढ्ने हो, ह्यान्डल घुमाउने हो, यो अलिकति हिम्मत हुनुपर्छ, त्यति हो क्या।
आँट साहस
आँट चाहिँ हुनुपर्छ, त्यति हो। अब भोलि लडिहाल्यो भने के गर्ने, भोलि लडिहाल्यो भने के गर्ने भन्नेतिर लाग्यो भने चाहिँ सकिँदैन।
इच्छा हुनु पर्यो, इच्छै नभए त कहाँबाट आँट आउँछ र।
कहिलेकाहीँ लडिन्छ पनि।
लडिन्छ, मम्मी कति लडेर उठ्छ फरक भन्छ, त्यो भन्दैन र म त।
हो,
होइन, पहिला पहिला प्र्याक्टिसमा त गरेँ भने त अहिले त गर्दिनँ होइन।
त्यसरी त लडेँ, तिनचोटि चाहिँ लडेँ।
कस्तो कस्तो भयो त्यो पीडा त्यस्तो
अस्ति यो बुलेट चाहिँ मैले यहाँ सिक्दै नसकी एक किसिमले यहाँ घिच्याउने क्रममै यहाँ घिच्याउँदा घिच्याउँदा दिक्क लाग्यो। 2-3 बिहान यसो एकछिन एकछिन घिच्याउनु गयो, उसले हेरेको छ उसले हेरेको छ, दिदी भनेको छ, बोलाएको छ, मलाई त अड लाग्यो क्या, घिच्याउनु सकिरहेको छैन दिदी भन्छन्, त्यो बोल्न पनि सकेको छैन आफू है। त्यो ढलफल गरेर सिकिराखेन भने त बरु दिदी भनेर नबोलाउनु, नचिनेकै बाटोमा सिक्छु भनेर सिधै पृथ्वी राजमार्ग गएको लमजुङ सिक्दै वहीँ पुगेँ।
डाइरेक्ट यहाँबाट बुलेट लिएर।
सिक्दै जाने क्रममा थानकोटमा एकचोटि लडेँ,
हो
पहिला मैले रिङ रोडमा स्कुटर सिकाएको, अहिले अब राजमार्गमा बुलेट सिकिन्छ, सिकेर प्र्याक्टिस ट्रायल भइसक्यो भनौँ।
बुलेट सिकेर गएँ। पृथ्वी राजमार्गमा सिक्दै गएको बुलेट।
है, त्यही त यो उमेरमा त्यो गगल्स, हेलमेट होइन, ड्रेसअप, यो चाहिँ नि मान्छेले त धेरैले हेरे होला नि तपाईँलाई।
हजुर कहाँ सारी नै लगाएर दिसिन्छ नि, सारी लगाएर बुलेट मान्छे हेर्दैन त, मान्छे अब हेर्ने पागल हो कि चढ्ने पागल हो थाहा हुँदैन।
होइन, अब परिस्थिति बस भोलि साडी लाएर कहीँ गइएला अरे, लाइसेन्स त आफ्नो साथमा लिएर गइन्छ, जहाँ गए पनि, जुन मुलुक गए पनि, जता जुन गाउँ गए पनि, जिल्ला गए पनि आफूसँग हतियार छ। कसै कहाँ बाइक छ होला अरे, मसँग पाइन्ट छैन होला, अनि त्यो बाइक कुदाउनु त पाइएन नि त। साडी लाएर पनि कुदाउनु सक्ने भएपछि के भने जहाँ पनि एभ्री डे अब अलवेज मलाई चाहिँ ढुक्क भयो नि त।
जाम पनि रेडी,
त्यो प्र्याक्टिस गर्दाखेरि म मजाले भएँ, साडीमा मजाले कुदाउँछु, मलाई गाह्रो छैन।
गाह्रो छैन मान्छेलाई, महिलाहरूलाई साडीमा चढ्न त कति गाह्रो मान्छन्, तपाईँ त साडीमा उस कुदाइदिनुहुन्छ होइन?
साडीमा के मलाई कतिजनाले के भन्नुहुन्छ भने
भित्रपट्टि सुरुवाल लगायो अनि साइड लगायो हिँड्यो।
भित्र लेगिज लाउनुपर्छ। मलाई गाडी चलाउँदा, स्कुटर चलाउँदा धेरै साथीहरूले भन्नुहुन्छ साडीमा चलाउँदा गाह्रो हुन्न दिजु गाडी भन्नुहुन्छ। अनि स्कुटरमा गाह्रो, मलाई गाह्रो हुँदैन, मलाई झन् कम्फर्टेबल लाग्छ साडी। म प्रायः साडी नै लगाउने मान्छे हुँ, एजले गर्दा साडी म्याचै पनि गर्छ होइन। तर यो बुलेटमा चाहिँ मलाई कसरी सोख आयो भने मैले नगरेको काम त गर्नु पऱ्यो नि, अहिलेसम्म गरेको छैन नि त।
हो
साडी त अहिलेसम्म लगाएको छैन मैले उसमा बाइक चढ्दा भने, अब साडी लाएर नि हेर्छु के हुन्छ, केही त नयाँ काम गर्नु पऱ्यो।
बाइक
बुलेट त नयाँ भयो, त्यसमा नि प्लस पोइन्ट हुन्छ नि त भनेर साडी लाएर एउटा कार्यक्रममा गएँ एकाडेमीमा। त्यो दिन चाहिँ पहिला चाहिँ कस्तो कस्तो धक लागेको थियो, कतै केही अल्झिने हो कि गाह्रो हुने हो कि पल्टियो भने त बर्बाद हुन्छ भनेको थिएँ।
मैले भनेको साडी अल्झिन सक्छ नि त।
तर म साडी लाएरै गएँ, साडी लाएर प्रज्ञा भवन कार्यक्रममा गएँ।
बेरिन सक्छ जानुभयो
अनि त्यसपछि म सक्ने रहेछु भन्ने भयो, मलाई आफैलाई हौसला बढ्यो। अहिले त कमन भयो, मलाई त साडीमा त जति कुदाइदिन्छु।
है। जस्तै हजुरको चाहिँ अब न्युजमा आइरहेको अवस्था, हामी त पहिलापल्ट भेट्दैछौँ हजुरलाई, विश्वकै महँगो बाइकमा चढ्ने भन्ने हिसाबमा आयो होइन, त्यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
विश्वकै महँगो बाइकमा चढ्ने भन्दा त अब म बच्चादेखि नै बाइक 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 भनेर हिँडेको होइन। मेरो क्यारियर चाहिँ अब RX 100 कि 90 cc कति हो त्यो RXबाट सुरु भएको, मम्मीले पहिला किनिदिइसकेको थियो। अनि पछि लन्डन गएँ, लन्डन गएर अब हार्ली किनेँ, हार्ली किनेपछि अब ठुलै हार्ली किनेँ, त्यो पनि 16 सिसीको किनेको थिएँ मैले, 1600 सिसीको। अनि त्यही क्रममा अनि अमेरिकामा चाहिँ मैले यस्तो बाइक हुन्छ भन्ने थाहा पाएँ कि ओहो त्यो हुन्छ भने त म त अब चाहियो त्यो त अब भनौँ न यत्रो मिहिनेत गरेर दुःख गरेर चाहिँ मलाई केही छैन, मलाई किन्छु भनेर त्यो गर्दाखेरि यो चाहिँ 5700 सिसीको छ अनि 1000 किलो छ, 11 फुट लामो छ।
हजुर,
यो चाहिँ अहिले संसार सबैभन्दा लिगल रोडमा लिगल्ली चाहिँ यो चाहिँ ठुलो, सबैभन्दा ठुलो बाइक आउँछ।
नेपाली मूल्य कति पर्ने रहेछ हिसाब गर्दा?
नेपाली मूल्य यति नै भन्दाखेरि पनि मैले किनेको 90,000 पाउन्डमा हो।
अनि साथीभाइले त्यसलाई अब कन्भर्ट गर्दाखेरि ट्याक्स के के भन्दाखेरि 3.5 करोड जति छ नि पर्छ यो बाइकलाई यहाँ भनेर।
3.5 करोडको बाइक।
त्यहाँ पर्छ। नेपालमा कर समेत जोड्दा एकजनाले लेखेको थियो 9 करोड पर्न आउँछ भन्थ्यो।
होइन त्यस्तो होइन, त्यस्तो त्यो जति लेखिदिनु हुन्छ त्यति हुँदैन, त्यो नतिरेर यस्तो हुन्छ।
कर नेपालको करको कुरा उसले गरे हो।
त्यही भएर मैले नेपालको कुरा गर्दिनँ, मैले तिरेको चाहिँ 90,000 हो। 90,000ले अब 90 करोड भन 2 करोड भन, त्यो आफ्नो इच्छा होइन। त्यो लेख्नलाई हेर्ला नि जे पनि लेखेर चाहिँ मान्छेले।
त्यही भनेको थियो।
तर मेरो मोटरसाइकल हो संसारको ठुलै मोटरसाइकल हो, महँगै हो।
महँगै हो।
अनि दुःख गरेर भाँडा माझेर वेटर गरेर रेस्टुरेन्ट खोलेर अनि रेस्टुरेन्टको साहु भएर त्यसबाट कमाएर किनेको। मैले अरूको म लन्डन पुगेँ, मम्मीले पठाइदिन्छु यहाँको।
हो, यो कुरा प्रश्न पारिदिनु जरुरी छ हजुरले। कसरी गरियो भन्ने पनि मान्छेको प्रश्न आइरहेको। कति समय बस्नुभयो?
अब म अहिले 23 वर्ष भयो लन्डन बसेको, मैले आफूले रेस्टुरेन्ट चलाएको 22 वर्ष भइसक्यो। गएको एक वर्ष पनि रेस्टुरेन्ट खोलेँ मैले, फास्ट लर्नर भनौँ न।
हजुर।
त्यो एक वर्षको अन्तरालमा चाहिँ मैले भाँडा माझेँ, इन्डियन रेस्टुरेन्टमा गएर भाँडा माझेँ, इन्डियन रेस्टुरेन्टमा गएर वेटर पनि काम गरेँ, इन्डियन रेस्टुरेन्टमा गएर मैले म्यानेजरको पनि काम गरेँ। सिकेँ पछि बिस्तारै कुकहरूमा नि सिकेँ। अनि यसो हेर्दाखेरि यो इन्डियनका काम गर्नुभन्दा म आफूले खोल्छु भनेर अनि एक वर्ष नै मैले एउटा सानोबाट सुरु गरेको हो स्कटल्यान्डबाट।
हजुर।
अनि त्योबाट गर्दाखेरि अब भगवान्को कृपाले भाग्यले अब आमाले जन्माएर हुर्काइदिएको थियो, हातमा सिप राम्रै आयो भनौँ न। रेस्टुरेन्ट बिजनेस राम्रो चल्यो।
मेहनत सँगसँगै
चल्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ मैले मोटरसाइकल किनेँ।
ए त्यो चाहना पनि थियो, त्यो पुरा गरियो आफैले मेहनत गरेर।
सबैभन्दा पहिला मैले मोटरसाइकल किनेँ। त्यही हो। अनि अब हजुर अहिले म नटिङम भन्ने ठाउँमा, इङ्ल्यान्डको नटिङम भन्ने ठाउँमा बसेको 9 वर्ष भयो। 9 वर्षमा चाहिँ 3 वर्ष चाहिँ पहिला बिजनेस नचलेर एकदम गाह्रो भएको थियो। लगभग मेरो सम्पत्ति नै सिद्धिसकेको थियो त्यतिखेर। त्यतिखेर पनि मलाई अनुहार हेरेर कसैले पनि बुझ्थेन मान्छेले, ओहो यो त यस्तो छ भन्छ है। तर त्यो गाह्रो चाहिँ कसैले देखेन, अहिले राम्रो चाहिँ सबैले देखिराख्नु भएको छ, त्यति मात्र फरक हो। अहिले मैले 22 वर्ष भइसक्यो आफूले रेस्टुरेन्ट खोलेर चलाएको। अहिले पनि मेरो रेस्टुरेन्टमा आउनुभयो भने तपाईँले कुनै दिन मलाई भाँडा माझेको पनि देख्न सक्नुहुन्छ, कुनै दिन पकाएको पनि देख्न सक्नुहुन्छ, कुनै दिन वेटरको लुगा लगाएर फुल वेटर काम गरेर पनि देख्न सक्नुहुन्छ, अनि कहिले चाहिँ अब साथीभाइसित साहु बनेर बियर खाएर बसेको पनि देख्न सक्नुहुन्छ। त्यही भएर म चाहिँ एभ्रिवेयर चाहिँ सेम छु कि जहाँ जे भयो नि। अनि कहाँबाट आएको म कहिले पनि बिर्सिनँ। आउन नपर्ने मान्छे, म त्यो ठाउँमा पुग्न नि नपर्ने मान्छे हो। किनकि मेरो आमा बाउले यसरी हुर्काउनु भयो। म अब मम्मीको एउटै छोरा हो। मैले चाहेको भए नेपालमै फर्केर केही काम नगरिकन खान सक्थेँ, वहीँ पनि पैसा मगाएर केही गरेर खान सक्थेँ।
हजुर।
तर मैले चाहिँ आफूले नै गर्छु, आफ्नै मेहनतले गर्छु भनेर भाँडा माझ्न सुरु गरेर वेटरसँग गरेर अनि हार्ली चढेर अहिले विश्वको सबैभन्दा महँगो र ठुलो भन्नुहुन्छ सबैले, हो पनि है।
है, कस्तो लाग्छ छोराको यो सबै कुरा सुन्दाखेरि?
त्यो मोटरसाइकलसम्म पुगेको छु म।
छोरा धेरै मेहनती भएको र भएर नै, मेहनतले नै मान्छेलाई सफलता दिन्छ होइन।
यो सम्भव भयो।
मम्मीले सुधार्नलाई पठाइसकेको, म नराम्रोसँग सुध्रिएँ।
मेहनतको फल मिठो पनि हुन्छ र मेहनत नगरी केही सफलता हासिल गर्न सकिँदैन। त्यसको प्रतिरूप अनुदीप हो होइन। उसले धेरै धेरै मेहनत गर्न सक्छ। ऊ जस्तो ठाउँमा नि एडजस्ट हुन सक्छ, जस्तो ठाउँमा नि एडजस्ट हुने मान्छे हो।
म 104 डिग्री ज्वरो आउँदाखेरि मैले काम गरेको मान्छे हो।
जस्तो परिस्थितिमा पनि ऊ हाँसेरै त्यसलाई समाधान गर्न सक्छ।
अब अहिले हामीहरू गाउँतिर गइन्छ, त्यो अलिअलि त्यो सहयोग गर्नलाई च्यारिटी इभेन्टको लागि हामी गाउँतिर गइन्छ। गुन्द्रीमा अहिले पनि सुत्छु म, गाउँ जस्तो छ त्यस्तै गुन्द्रीमा त मजाले सुतिन्छ।
म पनि त्यस्तै छु, फेरि जस्तो म छु त्यस्तै ऊ हो।
मेहनत त अब उहाँ यो उमेरमा पनि यस्तो मेहनत गर्नुहुन्छ, जिन पनि गएको नि तपाईँलाई होइन र?
त्यो जानै पऱ्यो नि अब आमाको छोरा भएपछि, आमाको छोरा भएपछि जानै पऱ्यो। अब आमा पनि सन्कै सन्का छ, म पनि त्यस्तै त्यस्तै छु होइन।
सन्का हो आमा?
हो त, कहिले झगडा परेर हामी कति बोलिँदैन, कहिले पनि त्यस्तो।
कति समय बोलिँदैन?
हामीहरू कति नि साथी हो क्या एकदमै। अब म मेरो बुढी अनि मेरो आमा हामीहरू चाहिँ तिनजना चाहिँ साथी छु क्या।
हामी कस्तो छ भने साथी जस्तो, आमा छोरा होइन कि साथी जस्तो, तिनजना साथी जस्तो।
अनि साथी चाहिँ साथी साथी त झगडा पर्छ नि त, त्यस्तो
अनि फेरि हाम्रो पेटमा पाप छैन, मुखमा चाहिँ अलि छुचोपना नि छ। अब प्याच्च बोलिदियो, ऊ ठस्स रिसायो हिँड्यो, उसले प्याच्च बोल्यो म रिसाएँ, अनि फेरि पछि फेरि दुइटै मिलियो, कुल भइहाल्छ, छिटै कुल हुन्छ।
ए
दुइटै अब
पेटमा पाप नभए मान्छे छिटो रिसाउँछ भन्छन् नि, त्यस्तै हो हाम्रो फ्यामिली।
फेरि रिसाउने आफ्नै सिजन
लामो समय रिसाएर नबोलेको घटना कहिले छ? कति समयसम्म?
छ। लन्डन बस्दाखेरि मैले एकचोटि अचम्म लाग्यो, मैले फर्स्ट टाइम ड्रिङ्क गरेको थिएँ त्यतिखेर, हजुरलाई याद छै छैन, सेटल्यान्डमा मैले फर्स्ट टाइम ड्रिङ्क गरेँ, के किन गरेँ भनेर राति मम्मीलाई फोन गरेँ, मम्मी म त जाँड खान्छु यहाँ आउँदै त बुढी त बम भएर बसेको छ।
त्यस्तो खासै त छैन।
त्यतिखेर बोलिएको थिएन, अनि बोल्नु परेन। अब अरूचोटि फोन गर्दा जाँड खाएर मात्रै फोन गर्नु भनेर भन्छ थियो मलाई, याद छ त हजुरलाई? मैले त्यतिखेर त्यो कोइनमा हालेर गर्नु थिएँ।
तर उसले भन्ने मात्रै हो। जस्तो अब साथीहरूमा फेसबुकमा आउँछ नि कति फोटोहरू आउँछन्, चेस भनेर बियर देखाएर चेस गरेको हुन्छ, तर उसले चाहिँ चेस गर्ने, रमाउने, ग्याङहरू साथीहरूलाई एकदमै खुसी दिने हो,
यस्तो हो, अब
खुसी दिने, पार्टिसिपेट हुने।
तर ऊ रक्सी खाँदैन।
रक्सी खान्छु नखाने होइन, तर
वास्तवमा उसले देखाउँछ, तर उसले यति लिमिटमा खान्छ कि ऊ प्रायः कालो चिया चिनी नहालेको खान्छ।
आफ्नो लिमिट थाहा छ मलाई,
अब भात खाँदैन, 8-9 वर्ष भयो चामल राइस खाँदैन, अन्न खाँदैन, यस्तो यस्तो जङ्क फुड केही खाँदैन, त्यस्तो बाहिरको केही त्यस्तो कुराहरू खाँदैन।
किन शरीरलाई माया गर्नु पऱ्यो नि त।
उसलाई अर्ग्यानिक कुनै चिज भयो भने खान्छ, होइन भने रातो चिया खाने, यस्तै यस्तै फलफुलहरू खाने। त्यो उसले चेस भन्ने रमाउने त उसले आफै अर्गनाइज गर्छ र सबलाई खुसी दिन्छ, तर हल्ला गर्छ।
रमाइलो लाग्छ साथीभाइहरूलाई।
तर उसले चाहिँ एकदमै खानु परेको खण्डमा नि लिमिटेसनभित्र रहेर खान्छ, सकेसम्म ऊ खाँदै खाँदैन।
यही क्रममा कुरा जोड्दा नि तपाईँ पनि बुलेट बाइक चढ्नुहुन्छ, किसिमले आफ्नो स्टाइल छ भनौँ न, आमा छोरा दुईजना कहिलेकाहीँ दुईजनाले चेस गरेको घटना छ छैन आमा छोराको?
छ किन नहुनु, हामी कति चेस गर्छौँ
छ ल
ल भनिदिनुहोस्।
कति।
हजुर, मम्मी वाइन खाइसिन्छ, कहिलेकाहीँ वाइन लिसिन्छ, अनि म पनि मम्मी र मेरो वाइफ छँदाखेरि चाहिँ तिनजना मिलेर वाइन खाइन्छ
हामी त छोरा बुहारी छोरी ज्वाइँ बहिनी ज्वाइँ सब बसेर चेस, त्यसमा रमाइलो छ नि।
सबैजना यहीँ बसेर।
बरु खानु नखानु थोरै खानु आफ्नो ठाउँमा छ, चेस गरेर रमाउनु बिन्दास रमाएर बाँच्ने हो नि हामी।
यस्तो हो क्या, जाँड रक्सी भन्ने चिज, जाँड रक्सी भन्ने चिज नखानालाई बनाएको होइन, खानेलाई बनाएको, तर लिमिट थाहा पाउनु पऱ्यो। त्यही हो।
तर अहिले मैले टोटली खान छोडेको, मेरो छोरी भन्छ मम्मी त्यसो टोटली त नछोडिस् रमाइलो भएन, घरको इन्भाइरोमेन्टै बिगारिस हजुरले, घरमा बाहिर राख्ने हजुर नखाने रमाइलो हुँदैन भन्छ क्या। अब उसको रमाइलोको लागि म अगाडि बस्छु नि त, म केही चिसो खान्छु भन्छु।
यहाँ त बाह्रै रहेछ त, देखिँदैछ भर्खर पछाडि।
सबै मैले उताबाट नि लिएर आएर कलेक्सन छ, मम्मीले बसेको छ।
बार त छ, तर बारवालाले चाहिँ नखाने चाहिँ परियो कि फेरि अलिअलि चेस गर्ने अरे नि त्यही छोडियो। अनि ऊ पनि त्यस्तो खाँदैन।
मलाई चाहिँ यो बोतलहरूमा चाहिँ सोख छ पहिलादेखि नै, एकदमै सोख छ।
ए कहिलेकाहीँ हजुरले भनिदिनुहोस् न, आमा अलिअलि चेस गर्दा गर्दै अनकन्सियस भएको घटना छ छैन?
त्यस्तो
त्यस्तो कहिले
त्यस्तो हामी आमा छोरा एउटै, हामी लिमिटभित्र कति खाने रमाउनु मात्रै।
हामीले खाने भनेको अब मम्मीले एक गिलास दुई गिलास खाइसिन्छ, मेरो वाइफ त दुई गिलास खाएपछि त ए तँलाई पिट्छु भन्नु थालिहाल्छ। अब मलाई लाग्यो ए भन्छ यसो गरी हामीले त्यस्तै एक दुई गिलासमै रमाइन्छ हामीहरू चाहिँ।
हामी त्यस्तो हामी
कहिलेकाहीँ साथीभाइसित एकदमै एकदमै हेभी खाने साथीभाइसित बस्यो भने मेरो 4-5वटा बियरसम्म खान्छु मैले।
है? त्यही त, हजुर पनि हेल्दी हुनुहुन्छ नि त, सबै कुरा मेन्टेन गरेरै हुँदो रहेछ नि त हेल्दी त, नखाएर त होइन रहेछ।
यो त फुलमा पानी अड्कलेर हाले जस्तै त हो नि शरीरलाई पनि खानपिनहरू।
होइन, त्यो खानु पनि पर्छ, त्यस्तो गरेर रमाउनु पनि पर्छ। हामी दुई दिनको जीवनमा धेरै नै कन्जर्भेटिभ भएर बस्ने युग होइन क्या यो। जमाना कहाँ पुगिसक्यो, कति भास्ट भइसक्यो बेलामा चाहिँ हामी चाहिँ यो छुन हुन्न, यो खानु हुन्न, त्यो चाहिँ होइन। खान सबै हुन्छ, तर कति खाने, तिनवटा कुरा याद गर्नु पर्यो खाँदाखेरि, कोसँग बसेर खाने, कति खाने र कहाँ कुन ठाउँमा खाने, त्यति कुरालाई ख्याल गऱ्यो भने मान्छे कहिले बिग्रिँदैन।
सिस्टममा जानु पर्यो।
तर इन्जोय चाहिँ जीवनमा चाहिन्छ, गर्नुपर्छ।
है।
कसरी आफूलाई खुसी दिन सकिन्छ त्यही गर्ने त हो नि। हामी दुई दिन जीवनमा अरूले खुसी देला र हामी खुसी हौँला भनेर आश गरेर बस्ने बेला होइन। हामीले खुसी भन्ने कुरो भित्रबाट आफैले क्रिएट गर्ने हो।
जस्तै आमा छोराको प्लान के छ त यो बुलेट बाइकसँग सम्बन्धित? तपाईँ विश्वकै महँगो बाइक चढ्ने भएको हिसाबमा धेरै दर्शकले हेर्नु भएको छ, तपाईँको चासो छ, एकदमै हेर्नु भएको छ, के छ दुईजनाको प्लान अब यो सम्बन्धमा?
अब हामीहरू यो सन्डे मेरो एउटा सानो ग्रुप छ हाम्रो दाजुभाइहरूको, अनि हामीहरू जम्मा अहिले 5वटा मोटरसाइकल भएको छ। अनि मम्मी पनि अब गोरखपुरसम्म जाँदै भइसिन्छ त्यो ग्रुपमा, अनि 6वटा मोटरसाइकल हुन्छ अब हाम्रो। म चाहिँ दिल्ली भएर लद्दाख जाँदैछु लद्दाखको लागि, अनि दिल्लीबाट चाहिँ हाम्रो अर्को 15-20 जना एड हुन्छ र 15-20 जना ग्रुप गइन्छ। नेपालबाट नै 15-20 जना जाने, दिल्लीसित नमिसिने भन्ने प्लान थियो हाम्रो। बाई चान्सले अब 27 दिनको ट्रिप भयो। 27 दिनको ट्रिपमा चाहिँ अब साथीभाइले सबैले छुट्टी लिन सक्नु गाह्रो भयो, त्यही गर्दा अहिले हामी 4-5 जना मात्रै भयो। अनि मम्मी पनि अब म गोरखपुरसम्म जान्छु भनेर रोड पर्मिट हजुर आज आइसक्यो, यो सुनिलले मलाई भनेको थियो, सुनिल भाइले चाहिँ मम्मीको आइसक्यो भने। अब मम्मी चाहिँ गोरखपुर गइसिन्छ, एक दुई दिन त्यहाँ बसेर दायाँ बायाँ सबतिर एक्लै घुम्सिन्छ। अब मलाई डर भएन यस्तो आमा भएपछि छोड्नलाई होइन, बाघ आए पनि सिंहहरू खेला जस्तो गर्छ होइन।
आमा हुनुहुन्छ भने झन् आँटको भयो।
अरूलाई चाहिँ छोरोलाई डर हुन्छ, आमालाई डर हुन्छ, हामीलाई चाहिँ दुईजनालाई दुइटैको डर छैन कि। छोरो पनि यो ठिक छ भन्ने हुन्छ, म पनि आमा ठिक छ भन्ने हुन्छ। अनि मम्मी चाहिँ त्यहाँबाट गोरखपुरबाट एक्लै फर्किसिन्छ यहाँसम्म, गोरखपुरदेखि काठमाडौँसम्म अन्त अन्त गइसिन्छ।
यहाँसम्म आउँदिनँ म, त्यतैबाट चितवन गएर फेरि रक्सोल साइड पनि जान्छु इन्डिया।
अनि फर्किनु त्यहाँबाट पुरा ट्रिप हानेर आउने।
किन पर्मिट भयो होला, त्यसलाई त युटिलाइज गर्नु पऱ्यो नि, युज गरौँ न त्यो पर्मिट।
गर्नु पर्यो।
अनि
यति लामो यात्रा गर्दा कहिलेकाहीँ यो उमेरको मान्छे होइन गएको टाइफाइड लाएर
के उमेर भएर 61 त हो जम्मा, 61 वर्ष यो उमेरको मान्छे किन भन्नुहुन्छ होला, म त छक्क पर्छु भने।
नेपाली जनताले भन्ने नि त छक्क
अब के
मम्मीलाई त दिमागमा त्यो फिलै हुँदैन कि म कति वर्ष
परे।
होइन, त्यो यो उमेरको मान्छे किन भने होला, म कुरै बुझ्दिनँ क्या।
भनेर क्या। त्यो त भन्छ त, जसले पनि भनिहाल्यो, भन्ने नै त्यही हो नि।
मलाई के भएर
त्यही भएर त हजुरलाई इन्टरभ्यू लिन आएको छ, नत्र अहिले हजुर 15-20 को भइदियो हजुरलाई इन्टरभ्यू लिन आउँछ त्यो।
यो उमेरको मान्छे मलाई के भएर यो उमेरको भने
जस्तै त्यही त तपाईँले यसरी बुलेट बाइक चलाउँदा 15-20 वर्षका केटाकेटीहरूले चाहिँ कुन रूपले हेर्छन्? कहिलेकाहीँ हेर्दा हुन्न तपाईँलाई पनि?
साथीको रूपमा हेर्छन् मलाई। मेरा धेरै टिनेजर साथीहरू छन्।
हो,
अहिले यहाँ विद्यार्थीहरू कति हिँडिरहेको छन् यो बाटोमा, यो घर नहेरी कुनै मान्छे नहिँड्ने भयो, हिजो सुटिङ नि भयो, युट्युबमा नि हेरेँ म यतै रिङ्गिराख्ने बुलेटमा, अब आन्टी आन्टी के के भन्दै हिँड्न थालिसक्यो भनेपछि त्यो मलाई त्यो नि एउटा एक किसिमको मलजल हो क्या, इन्करेज हुन्छ नि मलाई, राम्रो छ।
इन्करेज हो।
मेरो सबै साथीहरू
अब मेरो बुलेटको साथीहरू सबै मम्मी साथी
अहिले आएर
मेरो साथी भयो।
सबै होइन, मलाई झनै बोनस हो त्यो त।
तपाईँलाई पो घाटा पर्ला।
अब उसलाई नभेटे नि मलाई भेट्न थाल्यो कि उसको साथीहरू।
कस्तो म्याच भयो क्या होइन?
त्यो त अब मम्मीलाई नि
यो नै जीवन हो क्या, यो नै जीवन हो। छोराका साथी मेरा साथी, मेरा साथी छोरा, यसरी बाँचौँ न, यसरी बसौँ न, हाम्रो नेपाली कल्चरलाई त्यता ढालौँ न भन्ने हाम्रो धारणा हो क्या।
तपाईँको यो स्पिडका पनि कुरा आइरहेको थियो नि, कतिसम्म हाँकिन्छ अरे स्पिड चाहिँ?
त्यो त अस्ति हामीले कुकुर राइड गर्दै कुकुर हामीले मैले त्यो भुसिया कुकुरहरूलाई गर्छु होइन स्ट्रिट डगलाई।
छोराले भन्छ, अस्ति सँगै हिँडेको थियो,
अनि मम्मी त्यो चाहिँ मम्मीको फर्स्ट इभेन्ट थियो त्यतिखेर राइडको।
गोदावरी गएको थियो।
अनि हामीहरू 20-25वटा मोटरसाइकल थियो बुलेट। ल है मम्मी होइसिन्छ याद गर है भने सबैले मम्मीलाई कुरेर बस्यो, मम्मी त उहाँ अगाडि पुगिसकेको छ क्या,
अनि एकजनाले भन्नुहुन्थ्यो मम्मीलाई केयर गर्नुपर्छ,
भेटाउनु गाह्रो नि। अनि मैले चाहिँ बिस्तारै चलाएको छु, मम्मी त्यस्तै जानु हुँदैन, खाल्टो आउँछ, नेपालको बाटो खाल्टो हुन्छ नि। ए हो र, मैले त मेसेज पाइनँ भनिन्छ क्या, सही गएपछि सुइँ जाने कि पानी
होइन मम्मीलाई केयर गर्नुपर्छ भनेर दुईजना बाइक पछि पछि हुनुहुँदो रहेछ। पछि भन्नुभयो गोदावरीमा, हामी हजुरको केयर गर्दै हिँड्यौँ, पछि पछि केही पर्ला भनेर, तर भेटाउन गाह्रो भयो, कता केयर गर्ने हो, यहीँ आएर भेटियो भन्दै हुनुहुन्थ्यो क्या, हाँस्नुभएको थियो।
चलाइसिन्छ स्पिड चाहिँ, गाडी पनि त्यस्तै चलाइसिन्छ, अब मोटरसाइकल पनि चलाइसिन्छ।
म थाहै पाउन्न मेरो स्पिड, म त त्यो
त्यो आफूलाई आफू सेफ्टी भएपछि स्पिडले त्यो एकदमै हाई स्पिड त होइन, जे होस् बाइकले मागेर रोडले दिएसम्म चाहिँ चलाइसिन्छ।
कन्फिडेन्ट, जति कन्फिडेन्ट छ त्यति जाने त हो नि।
जस्तै आमा छोराहरू कतिको रोमान्टिक हुन्छ, कति फिल्म हेर्न जाने, घुम्न जाने त्यस्तो?
ए एकदम छौँ हामी त।
हामी जान्छ। हामीहरू त
हामी त सानैदेखि अर्काको मोटरसाइकल मागेर नि बेपत्ता भएर घुम्ने मान्छे हो।
यहाँ भाडा बस्नेको मोटरसाइकल चोरेर दा
भाडा बस्ने मान्छेले मलाई चाबी दिए, हिरो होन्डा थियो पुरानो होइन, दिजु म जिरी जानु पऱ्यो 3-4 दिनको लागि, हजुरलाई दुख बिमार केही पर्ला हस्पिटल जानु पर्ला, अनि यो चाबी हजुर राख्छ, म 3-4 दिनपछि आउँछु भनेर जिरी गयो।
हिरो होन्डा थोत्रो थियो फेरि त्यो मोटरसाइकल। म स्कुलबाट आएँ
उता जिरी गयो, स्कुललाई हिँड बाबु जाम पोखरा भनेर आमा छोरा तेल हालेर हिँडिदियौँ पोखरा।
बाबुजी, मोटरसाइकल अब मोटरसाइकलको कन्डिसन पनि थाहा छैन, केही पनि थाहा छैन, त्यो थोत्रो हेलमेट लगायो दुईजना
बुलबुक नि छैन हेर्नु है, पोखरा घुम्यौँ, चितवन घुम्यौँ। चितवनमा एक ठाउँमा त केटाकेटी घुम्न आएको शङ्का नि गऱ्यो क्या।
म हो
अनि फेरि हामी घुमिसकेर फर्कँदा थानकोटमा 9 बिसेमा मोटरसाइकल बिग्रियो।
मोटरसाइकल बिग्रियो, बल्ल मोटरसाइकल बिग्रियो,
बिग्रिएपछि ट्रकमा हालेर चेकपोस्ट ल्यायौँ।
चेक भएर समात्यो नि, चोरेर ल्यायो कि केले लिएर आयो भन्छ है।
चेकपोस्टमा रोक्यो, समायो, बुलबुक ल्यायो भने छैन हामीसँग। अनि शङ्का गर्यो, अनि हामीलाई लग्यो थानामा भित्र बोलायो।
अनि दिँदैन नि।
बोलाएर अब केर्न थाल्यो, तपाईँहरू कहाँ गएर आउनुभयो भने हामी घुमेर आएका।
अनि इन्सपेक्टरलाई बोलाएपछि
कहाँ घुम्नुभयो? पोखरा चितवन घुमेर आयौँ। तपाईँहरू के पर्नुहुन्छ? हामी आमा छोरा भने त फ्ल्याट खायो क्या त्यसो।
अनि ब्लाडे, अनि त्यसपछि अनि इन्सपेक्टर आउनुभयो,
अनि त्यसपछि तपाईँको नाम के भन्नु? पुष्पलता आचार्य।
ए त्यो भजन आउने बिहान बिहान भजन आउने हजुरको भन्नु
बाफ्रे, अस्ति भर्खर मधुपर्कमा निस्किएको पुष्पलता हो। ए हामीलाई त सम्मान गरेर राखेर चिया खुवाएर पछि सलाम ठोकेर पठाए।
न त खोरमै हाल्ने बिचार थियो। अनि त्यही मोटरसाइकल पछि स्टार्ट भएको थिएन नि त, अनि एउटा हलदारलाई बोलाउनु भयो इन्सपेक्टरले, ल यो मोटरसाइकल जसरी बनाउनु पऱ्यो यहाँ भन्यो। अनि त्यहाँबाट चाहिँ ऊ जसले समात्यो उसैले आएर बिचरा धकेल्ने के के गर्ने स्टार्ट गरिदिनु भयो कि, स्टार्ट चाहिँ भयो, धकेल धुकेल पारेपछि स्टार्ट भयो। अनि त्यहाँबाट हामी दुईजना आत्तिएर बल्ल बल्ल फुस्क्यो है भनेर आत्तिएर गएको, यतापट्टि आज म त चिप्लेर लडिहालेँ त्यसपछि त है, त्यो बालुवामा क्या त्यो आत्तिएर हिँडेर क्या एकछिन अलिक बिस्तारै लडियो, फेरि त्यहाँबाट उठेर अनि आइपुगेर अनि मोटरसाइकल ल्याएर दिएन, त्यो मान्छे चिनेको
अब यतापट्टि लड्यो। त्यति बेला हामी त्यसो 4 दिनमा आउँछ भन्ने हिसाबले 4 दिनमा त हामी घुमेर आइसक्यौँ गयौँ। त्यो मान्छे त भोलिपल्ट आइदियो चाहिँ, भोलिपल्ट आएर हिँडेर अफिस जान थालेछ। त्यस्तो घटना छ।
ए
मैले त्यसको किताब पनि लेखेको छु, किताबमा छ त्यो कुरा।
रमाइलो त्यो चाहिँ रमाइलो थियो।
यस्तो रमाइलो राम्रा हुँदा हुँदै कहिलेकाहीँ हजुरले तपाईँ छोरो भएको हैसियतले आमाले दुई तिनवटा कुरा सुधार्नु पर्ने कुरा के जस्तो लाग्छ?
आमाले सुधार्नु पनि होइन, मलाई केही पनि भन्दैन हजुर, अब योभन्दा अझै खुसी बसियोस् मेरो लागि त्यति हो कि।
धेरै छ होला मलाई सुधार पर्ने।
म जहिले नै त्यो हामी दुईजना मात्रै हुँदा नि मेरो स्वास्नी र म बस्दाखेरि पनि हामीले भन्ने मम्मी जसरी हुन्छ खुसी बस्ने हो, हामीलाई चाहिएको खुसी हो, अहिले खुसी बसिन्छ सबै राम्रो छ, योभन्दा खुसी बसियोस् मैले भन्ने त्यो। सुधार्ने र बिगार्ने त केही पनि छैन, देख्दिनँ मैले खासै भन्दाखेरि।
तपाईँले अझ राम्रो हुन्थ्यो यसो गरिदिएपछि चाहिँ भन्ने।
ए यो त के भन्ने जताततै ठिक छ
त्यो भए त सुटुकै भनिसक्थ्यो होला नि, सुटुकै नबनाएको कुरो मिडियामा के भन्नु।
होइन चल्यो होइन, म भनिदिन्छु मिडियामा भन्छ, तर थाहा छैन मलाई त्यो चाहिँ।
मेरो पनि सोचाइ त्यही हो, छोराबुहारी खुसी रहन्, उनीहरू खुसी रहन्।
ल तपाईँले पनि भनिदिनुहोस् न उहाँको सुधार्नु छोरा।
उसलाई मैले दुई तिनवटा सुधार्नु पर्ने कुरा छ। कहिलेकाहीँ शरीरलाई आराम पनि देऊ बाबु, आरामै दिँदैन।
म धेरै हिँड्छु,
कुनै दिन एकैचोटि बिरामी पऱ्यो भने त झ्याउ हुन्छ नि, बरु शरीरलाई त रेस्ट चाहिन्छ नि, रेस्ट दियो भने अह रेस्ट छैन उसलाई।
मलाई सुत्न टाइम वेस्ट जस्तो लाग्छ, किन हिँड्नु,
24 घन्टा 12 घन्टा कुदेको कुदे, अहिले यो जिल्ला भोलि त्यो जिल्ला पर्सि त्यो जिल्ला निको पर्सि त्यो जिल्ला, त्यसरी शरीरलाई रेस्ट चाहिएन भनेको म रेस्ट गर्न आएको होइन, म पनि यहाँ घुम्न आएको भन्छ।
अलि धेरै हिँड्छु म चाहिँ।
त्यो एउटा सुधार्नु पर्ने छ।
छोरालाई एकदम माया गरेको बेला तपाईँले के भनेर बोलाउनुहुन्छ?
म केही भन्न गालीहरू चाहिँ आधो भन्छु, आधा आइज भन्छु, आधो भन्छु।
आँधो
ए
सानोमा अलि एकहोरो थिएँ कि म, धेरै नबोल्ने, धेरै नहाँस्ने, केही नगर्ने, एकहोरो थिएँ। अनि मलाई चाहिँ हजुरमुवाले राखेको नाम हो।
आधो हाम्रो गाउँमा यति भयो भने नाम राख्ने चलन हुन्छ नि, आधो भनिन्थ्यो, बाङ्गे भनिन्थ्यो, त्यतिकै।
ए तपाईँले चाहिँ मम्मीलाई के भनेर बोलाउनुहुन्छ?
म त अब अस्ति बल्ल सुरु गरेको मम्मी भन्न त,
दिजु भन्थ्यो
हो र?
मैले मम्मी भन्न थालेको 1-2 वर्ष मात्रै भयो होला।
लन्डन गएपछि
कसरी?
म त दिजु भनेर हुर्केको, मैले त सानोबाट ड्याडीलाई अङ्कल भनेर हुर्केर ड्याडी स्वरूपै भयो।
हामी दिदीभाइ दिजु नै भन्थ्यौँ।
मम्मीलाई चाहिँ दिजु नै भनेको, अहिले मम्मी भन्न थालेँ 2-3 वर्ष मात्रै भयो होला, नत्र म दिजु नै हो भन्ने।
हो?
दिजु यसो गर्छ, दिजु यसो होइन। अनि मान्छेहरू बाहिर पनि जसलाई जे भने दिजु होइछिन अहिले भन्ने पठाइदियो। अनि मान्छेले चाहिँ दिदी रहेछ भन्ठान्थ्यो कि पहिला।
जस्तै अनएक्सपेक्टेड कहिलेकाहीँ विभिन्न ओकेजनमा छोराले तपाईँलाई गिफ्ट ल्याइदिएको कहिले नबिर्सिने त्यस्ता घटना?
त्यस्ता कति छन् भनौँ भनेर डाइजेस्ट गर्नै सक्नुहुन्न दर्शकहरूले। त्यो गिफ्ट भन्ने ल्याइन्छ नि, कहिले आइफोन 7 प्लस ल्याइदिन्छ गिफ्ट, कहिले ल्यापटप ल्याइन्छ, एउटा गिफ्ट त्यही स्कर्पियो दियो।
जबकि अलिकति रोमान्टिक अलिकति अह
अब आमा खुवाउने औँसीमा आइफोन 7 प्लस दियो, अब एक वर्षपछि आउँदा अर्को गिफ्ट स्कर्पियो दियो। त्यहाँभन्दा कति दिने, अब हारले दिँदैछ, त्यहाँभन्दा कस्तो गिफ्ट चाहियो र? मलाई माया नै पर्याप्त छ, आइरहेछ।
तपाईँ आइरहेछ। मम्मीबाट चाहिँ के छ नि हजुरलाई?
मैले त केही देखाइनँ होला गिफ्ट त, केही दिँदैन, माया दिन्छु, आशीर्वाद दिन्छु।
मेरो मम्मीबाट त एकदम होइन, मैले अब मलाई अहिलेसम्म भगवान्को कृपाले मलाई एकदम ठिक छ। मम्मीले मलाई जे गरेर जसरी हुर्काइछ नि त्यही नै म गिफ्ट हो।
हो।
जसरी मलाई मम्मीले हुर्काइछ म अहिले पनि
मैले छोरालाई कसरी गिफ्ट दिनु, के दिनु, आफूभन्दा ठुलो छ।
अहिले गोरा गोरा साथीभाइहरूलाई सम्म मैले भन्छु कि I raised very well भनेर भन्छु क्या। म त्यो धनी बाउ आमाको छोरा होइन क्या, तर मलाई चाहिँ यस्तरी हुर्काइछ कि कहिले नि यो चिज पुगेन भन्ने चाहिँ मलाई कहिले नि त्यो चाहिँ भएन, कहिले भएन,
भान भएन। जस्तै सँग कहिलेकाहीँ कम समयसँग आमा छोरा हुँदाखेरि पनि किचनमा सहयोग कति गर्नुहुन्छ छोरालाई?
गर्दिनँ म।
त्यो किचन पस्दैन।
किन म सेफ हो, तर म जहाँ सेफ हो त्यहाँ म केही नै
उसले भन्छ जहाँ पनि नेपालमा, म नेपालमा काम गर्ने होइन, म जति गर्नु मेरैमा
म कहीँ पनि होइन। यो देशमा छँदाखेरि पनि मैले
आफ्नो होटलमा गोरु चाहिँ जोतिन्छ, यता चाहिँ गर्दैन, त्यो ठिक हो।
अनि म चाहिँ कमर्सियल सेफ हो भनौँ न एक किसिमले भन्दाखेरि। एकदमै म गर्व गर्छु आफ्नो कामलाई, पूजा गर्छु आफ्नो कामलाई। अनि त्यो बाहिर गएर पकाउने, ए तँ त सेफ हो आइज न पका भन्नेतिर चाहिँ म चाहिँ
त्यस्ता बरु खाँदैन बरु।
मलाई हुँदै हुँदैन। मेरो रेस्टुरेन्टमा आऊ, मेनु देऊ, 100 जनाको अहिले भर्खर पकाएर दिन्छु 15 मिनटमा, 100 जनाको 15-20 मिनटमा म पकाएर दिन्छु।
तपाईँ पनि कहिलेकाहीँ छोराले पकाएर मिठो खानेकुरा के
मलाई त्यो
म
बनाएको याद छ?
लाग्दैन, मलाई त्यो लाग्दैन।
किचनै जान्न, म किचन जान्न,
मैले मेरो
ए कहिले?
श्रीमानले भनिसिन्थ्यो, मैले बोडी केलाएर बस्या देख्दा आइसिन्थ्यो, आएपछि त्यो नकेला छोडिदेऊ, उसलाई उसले केलाउँछ, सहयोगीले गर्छ, छोडिदेऊ नगर भनिसिन्थ्यो। अनि मैले पनि श्रीमानले अब म भान्सामा कहिलेकाहीँ त्यस्तो पर्दाखेरि गर्दाखेरि आइस्यो नआइस्यो, छोरा मान्छे भन्ने कुरो किचनमा आउने होइन, छोरा मान्छे भने बाहिर जाने हो, कमाउने हो, धेरै उन्नति प्रगति गर्ने हो, आइमाईको काम किचनमा बस्ने हो। छोरा मान्छे किचनमा बसेर मलाई सुहाउँदैन। छोरा मान्छेले भित्र गएर पानी सारेर खाएको पनि मलाई मन पर्दैन।
हो?
म श्रीमानलाई दिन्थिनँ, म आफै ल्याइदिन्छु पानी, हजुर काम होइन त्यो भन्थेँ म।
होइन, एउटा एउटा मान्छे साइड हुन्छ नि त।
छोरा मान्छेले घरेलु काम गरे मलाई मन पर्दैन।
अब अहिले पो बुढाले नि काम गर्छ, बुढीले नि काम गर्छ, अनि त्यही भएर किचनमा सघाउनु थाल्यो नि त। पहिला जमानामा के थियो भन्दाखेरि बुढीले काम गर्थेन, त्यही हो।
तर मलाई के लाग्छ भने बुढीको काम भनेको एकदमै कुशल हाउसवाइफ भएर काम गर्ने हो, बुढाको काम भनेको एकदम कुशल लोग्ने भएर उसले कर्मठ भएर बाहिरको काम एकदम राम्रो उन्नति प्रगति गरेरै श्रीमतीलाई खुसी पार्ने हो, तर तरकारी चलाएर होइन।
तर त्यो जमाना गइसक्यो, अब त्यो जमाना गइसक्यो।
मेरो सोच अर्कै छ।
अब बुढीले नि काम गर्न थालिसक्यो नि त।
थाहा।
अनि त्यहाँबाट तरकारी पकाउने त घरमा बुढीले तरकारी पकाउने,
त्यो उनीहरूको खुसी कुरा हो, तर छोरो मान्छेले खुसी राख्ने तरकारी चलाएर होइन क्या। छोरो मान्छे ठुलो काम गरेपछि त्यसै खुसी हुन्छ नि श्रीमान।
त्यति भए चाहिँ पुग्छ भन्ने कुरा हो।
अहिले त छोरी मान्छेले ठुलो काम गर्न थाल्यो नि त, फेरि के गर्छ नि,
अनि त्यो अब उस्तै बराबरी गऱ्यो भने त ठिकै छ, केही छैन।
बराबर गर्छ। अहिले जमाना चेन्ज भइसक्यो।
तर छोरो मान्छेले बाहिर काम गरेर सुहाउँछ मेरो लागि।
ठिक छ। अब एउटा रमाइलो गरौँ न, तपाईँ त विदेशवासी नेपाली गीत सङ्गीत मन पराउनुहुन्छ, एउटा गीत गाइदिनु न।
म त एकदम मन गीत चाहिँ गाउनु चाहिँ आउँदैन, गाउनु त फिट्टिकै आउँदैन
हामी आमा छोरै गाउँदैन, नाच्नु चाहिँ माहिर छ,
कस्तो चाहिँ मनमा आएको कुरालाई लिपसिङ गरिदिनुहोस् न,
मलाई त, आउँदै आउँदैन गीत भने चाहिँ फिट्टिकै जाँदैन।
गाउँदैन, त्यस गाउँदैन।
म गीत चाहिँ मबाट कहिले नि भएन।
मनपर्ने गायक नि।
मनपर्ने गायक त ऊ मनपर्छ मलाई, को रे त्यो पनि यादै हुँदैन मलाई।
नामै आएन। प्रमोद मेरो मुखै त्यही छ के अरे।
होइन होइन, हाम्रो के अरे यहाँको त्यो मिठो मिठो गाउनु नि शम्भु राई अङ्कल।
ए शम्भु राई अरे।
मैले पहिलादेखि
कस्तो गीत जस्तै एउटा सम्झिनुहोस् त,
कुनै के गीत म त आउँदैन, गीत आउँदैन मलाई यहाँ बच्चादेखि नै शम्भु राई अङ्कलको चाहिँ खुब मनपर्थ्यो मलाई गीतहरू चाहिँ।
केही आउँदैन मलाई त, मलाई नै आउँदैन।
पूर्वेली
रेस्टुरेन्टमा नि जानुभएको छ शम्भु राई त,
मेरो
एउटा चाहिँ
उसको रेस्टुरेन्ट गर्न
रेस्टुरेन्टमा
सम्झौँ न, एउटा चाहिँ सम्झौँ न, त्यस्तो मनपर्ने गायकको गीत त्यति धेरै गीत छन्,
म यादै हुँदैन म गीत मलाई चाहिँ के के हजुरले त्यो उसमा हाल्छिन्छ नि गीत के त्यो कथाहरूमा, हो त्यस्तोमा हाल्छ नि
मलाई नि आउँदैन, त्यस्तै हो म पनि, म नि त्यही हो। गीती कथामा मैले गीती कथा लेख्दा सबै शम्भु राई गीत हालेको थिएँ एउटा गीती कथामा।
शम्भु राईको, त्यही भएर मलाई त्यहाँ त्यो बसेको हो क्या।
मलाई त एउटा नि आउँदैन,
राम्रो लाउन खोज्दा पनि कुनै यस्तै के के भन्ने गीत छ नि, त्यो एकदमै मलाई त्यो मनपर्छ, तर गाउनै आउँदैन मलाई।
मलाई नि एउटा लाइन आउँदैन।
यसो भन्न चाहिँ भन्ने हुन्थ्यो नि।
अनि राम्रो लाउन खोज्दा पनि नराम्रो नै हात पऱ्यो कि के पऱ्यो भन्छ नि, त्यो गीत एकदम मनपर्छ मलाई, शम्भु राई अङ्कलको एकदम मनपर्छ।
अनि उहाँले त भजन गाउनुहुन्छ नि, उहाँको भजन कुन मनपर्छ तपाईँलाई?
म त सुन्दिनँ खासै भने
उसलाई गीत त आउँदैन भन्छन्, भजन के आओस् उसलाई,
मलाई। म मम्मीले अब किताब त्यत्रो लेखेको छ, भजन त्यत्रो छ, मैले मम्मीलाई भन्छु एकदमै म इज्जत गर्छु, रेस्पेक्ट गर्छु, म त्यो पढाइतिर म छैन कि
पढ्दैन उसले। मेरो श्रीमान पनि मैले मेरो छापिएर आएको पत्रिकामा छापिएर आउँथ्यो कति कुराहरू, पढिसेन मेरो यस्तो छापिएर आएछ, अन्त तिमी पढ न म सुन्छु भनेर पल्टिसिन्थ्यो। एक लाइन पढिसक्दा घुर्न थालिसिन्थ्यो क्या। यो नि त्यस्तै हो, बुढीलाई मम्मीले के के लेखिसकेको छ सुना त भन्छ अरे, उसले सुनाउन थालेपछि अब के छ थाहा छैन।
होइन। हामीहरूले म उहाँ लन्डनमा ड्राइभ जान्छु नि, लामो ड्राइभ होइन, म लन्डनमा ड्राइभ पनि जान्छु नि, 2 घन्टा 3 घन्टा ड्राइभ हुन्छ। ल मुकु तिमी पढ है म ड्राइभ गर्छु भन्छु, अनि उसले मजाले पढ्छ, म ड्राइभ गर्दै सुन्दै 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 जान्छु। अनि त्यहाँबाट त्यो सिधै चाहिँ अनि उसले फेरि त्यो चिन्हले राखिदिन्छ, अनि फेरि अर्कोचोटि पढेर सुनाइदिन्छ।
त्यसो भए आज छोराले आमालाई एउटा भजन गाउनु रिक्वेस्ट गर्नुहोस् न त।
मैले झन् गाउँदै गाउँदिनँ, केही पनि म
होइन कहाँ गाउने हो त, म त लेख्ने हो नि, कहाँ गाउने हो र,
तै पनि त मनमा आउँछ नि आफूले लेखेको भजनहरू,
गाउँदिनँ,
थाहा छैन मलाई त।
एउटा आउँदैन मलाई त।
म त लेख्ने काम हो नि, कहाँ लेख्ने।
मेरो काम लेख्ने, अरूलाई गाउन लाउने हो।
अब म बाइक चलाउँछु, अब बाइक बनाउँछु त बनाउँदैन नि त्यस्तो।
त्यस्तै
ट्राई त गरिन्छ नि।
अनि त्यो त अब अलिअलि कमन त्यो जनरल त हुन्छ, त्यही पनि भनौँ न।
ए
मान्छेको आफ्नो आफ्नो एउटा कला हुन्छ, कला बाहिर जान सकिँदो रहेछ।
सकिँदैन, पर्फेक्ट हुन सकिँदैन।
गाउन चाहिँ मलाई कहिले नि, अहिले सुनिरहेको छु गीत, त्यो गीत मलाई गाउन पनि रिपिट गरेर दिमागमै आउँदैन क्या।
जस्तै तपाईँले त्यो बाइक त्यस्तो किसिमको हेभी बाइक अनि एउटा चर्चा तपाईँको यो जस्तै दारीको स्टाइल छ नि, त्यो म्याच गर्नको लागि पालिएको।
हजुर, अनि यो चाहिँ अलिकति फुच्चे फुच्चे देख्यो र हेपे हेपे जस्तो लाग्यो मलाई पहिला मान्छेले होइन। अब त्यतिखेर बाइक चढ्दाखेरि म त बल्ल 22-23 वर्ष थिएँ नि त, अनि हेलमेट खोल्यो गोराहरू त तर्सिने कि यसरी, यत्रो फुच्चे त्यत्रो मोटरसाइकल भने जस्तो हुँदो रहेछ नि। अनि पछि चाहिँ भने यसरी त अब रेस्टुरेन्ट पनि खोलेको छु धेरै पहिला, 22 वर्ष पहिला। अनि त्यो स्टाफहरू पनि आफूभन्दा ठुलो ठुलो, अनि भनेको काम पनि नटेरेको जस्तो होइन कि।
ए
अनि त्यसलाई अलिकति म्याच्योर देख्नलाई त्यतिखेर दारी पाल्न थालेको। अलि यो भयो होला कति 17-18 वर्ष होला मेरो दारी,
उसका साथीहरू त 120-30 किलाका ठुल्ठुला
सुहाएको छ एकदम।
150को सबै साथीहरू गोराहरू यत्रो चाहिँ ढोका छिर्दैन नि।
बुढाहरू, बुढा 100-150 किलोका,
अनि सबै यता दारी हुन्छ, यत्रो कपाल हुन्छ है, अनि ट्याटुहरू हुन्छ।
हेर्दै डर लाग्ने।
अनि त्यहाँबाट मैले ट्याटु स्याटु हानिरहेको छु, सबै गरेको छु।
ट्याटुमा चाहिँ के छ खोइ?
अनि ट्याटु त अब यो मेरो नेपालको सान भइहाल्यो खुकुरी, यो चाहिँ मेरो स्वास्नीको नाम हो मुकु होइन।
खुकुरी।
अनि यहाँ चाहिँ मेरो यो चाहिँ सबै मेरो बाइकको हो, यो म लाइफ मेम्बर हो नि त हार्लीको।
हो।
अनि हार्लीको लाइफ मेम्बर भएर यो चाहिँ अब हार्ली डेभिडसन HOG भनेको हार्ली ओनर ग्रुप हो कि हाम्रो। अनि त्यहाँबाट चाहिँ अब यो त त्यही भइहाल्यो।
तर के लेख्नु भएको छ?
तल यहाँ त ए हार्ली डेभिडसन, हार्ली डेभिडसन
ठिक छ।
यता फर्किँदैन हारले देखियोस्, उता फर्किँदैन देखियोस्।
देखियो छैन, अब आफूलाई त्यही मनपर्छ
हजुरलाई चाहिँ ट्याटु खोप्नु मन लागेन?
मैले खोपे होइन। धेरै धेरै उत्ताउलो हुन नि हुन्न।
ए
हामी हाम्रो एजमा, तपाईँले अहिले भनिसक्नुभयो, यो एजमा आएर ट्याटु खोप्यो भने भोलि कमेन्ट कति नराम्रो आउला, म खोप्दिनँ।
होइन। अब मैले यो अहिले अलिकति मिडियामा दुई चार ठाउँमा आइसकेको देखेँ होइन। अनि कुनै कुनै कमेन्टहरूमा मैले यहीँ देखेर भन्छु है, कुनै कुनै कमेन्टहरू यस्तो लाग्यो कि थुक्क नेपाली जस्तो लाग्यो क्या, एकजनाले गरेर धेरै नेपालीको नाम बिग्रिन्छ। हेर्नु छैन, पढ्नु छैन, कमेन्ट पक्का लेखेर हिँड्दैछ क्या, अनि मान्छेलाई जसलाई नराम्रो लाग्छ नि।
तपाईँलाई टच भयो त्यो।
अनि त्यो चाहिँ मैले यसरी भनेको कारण चाहिँ के भने, दिमाग छैन नहेर्नुहोस्, दिमाग छ एकचोटि हेरेर अनि बल्ल हेर्नुहोस्, तपाईँ टाइम छैन नहेर्नुहोस् बरु होइन।
सबै हेरेर कुरा गर्नुहोस् होइन।
हेरेर कुरा मान्छे चिनेको छैन, केही गरेको छैन, यत्रो मोटरसाइकल चढ्छस् बरु गरिबलाई सहयोग गरे भए हुन्थ्यो नि रे, त्यस्तो नि कमेन्ट हुन्छ। नगरेको छु कि होइन, मोटरसाइकलै बेचेर घरै बेचेर त गरिबलाई कसले गर्दैन होला, आफूलाई पुगेर सम्पन्न भएपछि अब म बाँड्न सक्छु भनेर पो बाँड्छ मान्छेले। त्यस्तो त्यस्तो कमेन्टहरूलाई चाहिँ सेम भन्यो
अध्ययन गर्न अल्छी नगरौँ, कमेन्ट गर्न हतार नगरौँ, होइन?
गरौँ।
होइन, नहेर्नुहोस्
कमेन्ट गर्न हतारिएर अध्ययनै छैन भने त आफै बेकुफ हुन्छ नि, होइन र?
होइन, नहेर्नुहोस्, सिद्धिहाल्यो नि, मन पर्दैन नहेर्नुहोस्, कसले रोकेको छ होइन। अहिले सबैको मोबाइलमा छ मिडिया, नहेर के भन्छ, म कति हेर्छु, म हेर्दिनँ त, यो के हो, त्यो कुनै आफूलाई मनपर्ने कुनै टपिक आयो भने बल्ल ओह के रहेछ भने बल्ल हेरिन्छ नि त। जुन पनि टपिकमा गएर कमेन्ट गरेर भाग्दिनँ नि म त, त्यो हो क्या तरिका।
ठिक छ।
अब तपाईँहरू जसले यस्तो मिहिनेत गर्नुपर्छ, तपाईँहरूको मिडिया राम्रो छ, त्यस्तै त्यस्तो कमेन्टले गर्दा तपाईँहरूको मिडियालाई मान्छेले के भन्न ठान्छ भन्दाखेरि हे यस्तो चाहिँ अब यस्तो त्यो झारझुरेहरूले कमेन्ट गर्ने ठाउँ भन्ने नपरोस् क्या मान्छेहरूलाई क्या। त्यसले मलाई मात्रै होइन तपाईँलाई पनि, तपाईँको उसलाई पनि नराम्रो बनाउँछ क्या त्यो एक दुईजनाले गरेर, किनकि केरा सबै कुहिन पर्दैन कि।
अन्तिममा बाँकी के छ दर्शकलाई भन्नु पर्यो?
दर्शकलाई भन्नुपर्ने, दर्शकहरू जति अहिलेसम्म माया दिइराख्नु भएको छ, शुभचिन्तकहरू जति बढ्दै जानुभएको छ, यो मायालाई नघटाइदिनु होला। हामीले कुनै नराम्रो काम गरेका छैनौँ। हामीले अरूको लागि केही होस्, देशको लागि केही होस्, नेपालको पहिचान केही थपौँ भन्ने हिसाबमा आमा छोरा हिँडेका हौँ। हामीलाई ए सम्पत्ति पुगेर प्रशस्त भएर के गरौँ कसो गरौँ गरेको होइन।
हामी मान्छेले धेरैजना कन्फ्युज हुन्छ कि ओहो कति पैसा रहेछ भन्ने, त्यो होइन, हामी आफ्नो सोख आफ्नो भएको सम्पत्तिलाई युज गरेको मात्र हो कि।
पैसा कमा हामी कसरी चलेका छौँ, हामीले कसरी चलाएका छौँ भन्ने कुरा हामीलाई नै थाहा छ। सङ्घर्ष गर्ने हामी नै हो। त्यसैले कुरो बुझेर मात्रै कमेन्ट लेखिदिनु होला।
बाइचान्सले हाइलाइटमा मात्रै आइदिएको, पैसा र सम्पत्तिले पुगेर चाहिँ यो गर्दै हिँडेको होइन।
सम्पत्ति कसैले लुकाएका सम्पत्ति धेरै होलान्, हामीले लुकाइया छैन, जे देखिया छ त्यही नै हो, हाम्रो भित्र केही छैन। अगुत सम्पत्ति लुकाएर बस्ने हामी दुइटैको बानी भएन। त्यसैले दर्शकहरूमा चाहिँ अलिकति जति जसरी माया दिइराख्नु भएको छ, यो माया सधैँभरि पाइरहौँ भन्ने आशा गर्छु र सबै दर्शकहरूलाई आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, दुवैजना धेरै धेरै धन्यवाद, शुभकामना, thank you.
Thank you.